सहर केन्द्रित बागमती प्रदेशले विगतदेखि नै अक्सर नयाँ उम्मेद्वारलाई अवसर दिँदै आएको छ। विगतमा दलहरूको चुनावी तालमेललाई पनि यहाँका जनताले राम्रैसँग साथ दिए। कंग्रेस एमालेकै हालीमुहाली रहने यस प्रदेशमा 79को निर्वाचनमा नयाँ दल र शक्तिले जबरजस्त उपस्थिति जनाउने मत पाउँदा पुरानाहरूले अहिले संकट महसुस गरिरहेका छन्। नयाँ शक्तिका रूपमा उदाएका दलहरू र अस्तित्व जोगाउन सङ्घर्षरत पुराना दलहरूको अङ्कगणितले बागमतीको चुनावी सरगर्मीलाई उत्कर्षमा पुर्याएको छ।
देशको राजधानी र नेपाली राजनीतिको केन्द्र बागमती प्रदेशमा हाल चुनावी सरगर्मी बढ्दो छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा बहुमत प्राप्त गर्न हाल विभिन्न दलका उम्मेद्वार जनता रिझाउन उनीहरूकै घर दैलोमा व्यस्त देखिन्छन्। 13 जिल्ला रहेको बागमती प्रदेशमा 13वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। यहाँ बनेकै अङ्कगणितले देशको केन्द्रीय राजनीति कुन दिशामा जान्छ तय हुने गरेको छ। आसन्न निर्वाचनमा बागमतीमा कुन दलको पल्ला भारी होला भन्ने प्रश्न अनुत्तरित रहँदा विगतमा यस प्रदेशमा परम्परागत दलकै वर्चस्व देखिन्छ। प्रतिनिधि सभा निर्वाचन 2074मा बागमती प्रदेशको नतिजा। नम्बर 1 नेकपा एमाले प्रत्यक्ष सिट 19, प्राप्त समानुपातिक मत 9,47,440। नम्बर 2 नेकपा माओवादी केन्द्र प्रत्यक्ष सिट 8, प्राप्त समानुपातिक मत 3,85,015। नम्बर 3 नेपाली कङ्ग्रेस प्रत्यक्ष सिट 5, प्राप्त समानुपातिक मत 8,36,885। नम्बर 4 नेपाल मजदुर किसान पार्टी प्रत्यक्ष सिट 1, प्राप्त समानुपातिक मत 57,352। प्रतिनिधि सभा निर्वाचन 2079मा बागमती प्रदेशको नतिजा। नम्बर 1 नेपाली कङ्ग्रेस प्रत्यक्ष सिट 13, प्राप्त समानुपातिक मत 5,62,776। नम्बर 2 नेकपा एमाले प्रत्यक्ष सिट 4, प्राप्त समानुपातिक मत 4,71,303। नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष सिट 7, प्राप्त समानुपातिक मत 4,29,567। नम्बर 4 नेकपा माओवादी केन्द्र प्रत्यक्ष सिट 5, प्राप्त समानुपातिक मत 1,98,370। नम्बर 5 राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्यक्ष सिट 2, प्राप्त समानुपातिक मत 2,74,347। नम्बर 6 नेकपा एकीकृत समाजवादी प्रत्यक्ष सिट 1, प्राप्त समानुपातिक मत 94,268। नम्बर 7 नेपाल मजदुर किसान पार्टी प्रत्यक्ष सिट 1, प्राप्त समानुपातिक मत 88,247। विगतको तथ्याङ्कलाई हेर्ने हो भने बागमतीमा कङ्ग्रेस एमाले नै सहज अवस्थामा देखिन्छ। 79मा राष्ट्रिय स्वतन्त्र पार्टीले उत्साहजनक भोट ल्याउँदा 74मा 8-9 लाख समानुपातिक मत पाएका पुराना दलको आकार घट्न पुगेको थियो। बागमती प्रदेश आफैमा हिमाली भेगदेखि पहाडी जिल्ला हुँदै भित्री मधेससम्म समेटिएको प्रदेश हो। सहर केन्द्रित बस्ती बढी भएको बागमतीमा समानुपातिक भोट पुराना दलतर्फ नै जाने देखिन्छ। तर सहरमा रहेका मतदाताले 79मा सरह नयाँ अनुहारलाई अभिमत दिने सम्भावना रहेको जानकारहरूको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहिँ कि दोस्रो नम्बरमा आउला जस्तो मैले भनिरहेँ त, होइन? एमालेलाई पनि जित्छ कि भन्ने अवस्थामा किन छ त अहिले? एमाले जित्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ? यद्यपि काङ्ग्रेस अगाडि छ जस्तो लाग्छ हामीलाई अहिले, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको मत त त्यसरी भएर त आउने हो नि, होइन? यद्यपि भ्यालीमा सोचे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मत नआउन सक्छ अहिले, त्यो अवस्था छ। फेरि नेपाली काङ्ग्रेसले धक्का दिने सम्भावना छ अहिले।
बागमतीका सहर केन्द्रित बस्ती र भित्री गाउँहरूमा सानादेखि ठुल्ठुला समस्या छन्। विगतका निर्वाचनमा यहाँ जनताले नयाँ उम्मेद्वारलाई दिएको अभूतपूर्ण साथले जनताले डेलिभरीको प्रतीक्षा गरिरहेको स्पष्ट हुन्छ। तर पुरानादेखि नयाँसम्मलाई अभिमत दिँदा पनि प्रभावकारी डेलिभरीको प्रत्याभूति नपाएका जनताले आगामी निर्वाचनमा कुन दललाई बहुमत दिन्छन् प्रतीक्षाको विषय छ।